हेलो एभ्रिवान, नमस्ते है सबैलाई, ह्याप्पी अक्षय तृतीया है। मैले चाहिँ अक्षय तृतीयाको दिन हल्का अलिकति सुजी बनाएको छु है, मिठा बनाउनु लागि है सुजी बनाएको छु। अन्त यो सुजी चाहिँ मैले सिम्पल तरिकाले बनाएको छु है। अब यो चाहिँ अब घिउहरू बेसी खायो भने अब पच्दैन नि त अहिले होइन, अझैहरू कसैलाई पनि। अन्त त्यही भएर चाहिँ मैले सिम्पल गरेको छु, खालि यसलाई हल्का ब्राउन गरेर भुटेर अनि मजाले यसरी ब्राउन हुन दिएर त्यसमा चाहिँ मैले पानी लगाएर है, पानी अब हल्का तपाईँ कति गर्नुहुन्छ, पानी हाफ कप लगाएँ, त्यसै हाफ कप दुध लगाएँ होइन। अन्त मजाले त्यसलाई चलाउनु पर्ने हुन्छ, मजाले चलाएर चलाएर है। अब यतिको अब भयो नि त हाम्रो, यतिको ब्राउन भएपछि चाहिँ हाम्रो यो अब यसमा चाहिँ पानी लगाउनु पर्ने हुन्छ। अन्त यहाँ चाहिँ मैले पानी लगाउँदैछु हेर्नु है। अब यसमा अक्षय तृतीयामा चाहिँ है मान्छेले पूजा गरेर उयो गर्छ नि त, अब हाम्रो त हुँदैन, त्यसमा जस्ट मैले मिठा मात्रै बनाएको है। अन्त यहाँ पानी लगाएर मजाले चलाएँ है। अन्त यसमा हाफ कप दुध पनि लगाएँ, अन्त मजाले चलाएँ। अन्त मजाले चलाएपछि त्यसपछि मजाले अब यसलाई चलाएँ चलाएँ होइन, पानी अलिक कम्ती भएको जस्तै भयो। अन्त मैले फेरि हाफ कप फेरि पानी थपेँ त्यसमा। अन्त खासमा टोटली लाग्दो रहेछ 1 कप दुध र 1 कप पानी है। अन्त यो चाहिँ मजाले यसरी चलाएँ चलाएँ चलाएँ, मजाले त्यो गाँठो फुटाएर मजाले चलाएर अन्त यसमा चाहिँ गुड, खेजुर गुडलाई मजाले यसरी भुटेँ है, अब हालेँ त्यसमा चाहिँ। अन्त मजाले फिटेँ फिटेँ फिटेँ, त्यसको गाँठा हुन्छ नि त्यो अब डल्ला मजाले फुटाएर यसरी मजाले चलाएर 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 चाहिँ हाम्रो यो यसमा गुडले चाहिँ अब फ्लेभर पनि दिन्छ, कलर पनि दिन्छ नि त खेजुर गुड। अनि त्यसमा चाहिँ मैले फ्लेभरको लागि अलैँची धुलो थिएन, अन्त अलैँची कुच्याएर लगाएँ, मजाले चलाएँ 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 होइन। अनि चलाएपछि चाहिँ अन्त एकछिन छोपिदिएँ। छोपेपछि चाहिँ अन्त हाम्रो यो रेडी भयो। अन्त अलिकति मैले घिउ चाहिँ फ्लेभरको लागि हाफ चम्ची लगाएँ। अन्त नट्स चाहिँ यसरी मजाले मजाले अब यसरी नट्स काटेर लगाउँदा चाहिँ यो चाहिँ ठुलो बुढाबुढी पनि खानु सक्छ नि त होइन। अन्त यसले काटेर मजाले चलाएँ। अन्त हाम्रो सुजी रेडी भयो खानको लागि। Thank you for watching. मेरो च्यानल लाइक सेयर गरिदिनुहोस्।